Good morning beautiful people, what is up guys and welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामै सन्चै छु गाइज। नयाँ दिनको सुरुवात नयाँ ब्लगबाट गरेको छु। सो आज चाहिँ गेम छ, चन्द्रमा तेक्वान्दो दोजाङले आयोजना गरेको गेम। सो अनि म बिहानको अहिले ठ्याक्कै कति बज्यो हुनुहुन्छ भने 5:30 बज्यो। अनि म निस्किरहेछु अहिले पशुपतिमा ट्रेनिङ गराउन। पशुपतिमा ट्रेनिङ गराउँछु आधी घन्टा मात्रै, आज छिटो आधी घन्टा गरेर टक्क जान्छु म। सो यस्तै छ गाइज जिन्दगी, बिहान उठ्यो ट्रेनिङ गरायो, फेरि गयो, फेरि बिहान उठ्यो। अब ओके गाइज, अनि यता कचनाको केटाकेटीको सायद कहाँको रहेछ यिनीहरू, ए कचनाको केटाकेटी रहेछ। एक दुई ट्रेनिङ गराउँदै रहेछ भाइले। सो अब म निस्किसकेँ पशुपति चोकदेखि। अब लोकेसन तपाईँहरूलाई पशुपति स्कुल कहाँ छ भन्नुहुन्छ भने पशुपति चोकदेखि अलिकति भित्र जानुभयो भने पशुपति स्कुल आउँछ गाइज होइन। यस्तै छ जिन्दगी। नमस्कार म्याम। ल ल केटा। आज त नयाँ कोही आएको छैन नि भाइ? आज हामी वार्मअप र ड्रिल मात्र गर्छौँ अनि पठाइदिन्छौँ ल, मेरो आज मिटिङ छ। Good morning Taigan sir, नमस्कार। आराम हुन्छ? हजुर होइन, एकछिन त्यहाँ काम छ अनि। सो अहिले म टक्क भाइले वार्मअपहरू गराउँदैछ अनि म चाहिँ निस्किन्छु टक्कसँगले। अब एउटा त्यहाँ केटाकेटीको फर्महरू निकालिदिनु छ, सो म निकाल्छु अनि गइहाल्छु। नमस्कार नमस्कार, निकाल्छु र जान्छु। बिहानको ट्रेनिङ गराउन पनि मजै अर्कै हुन्छ होइन, छुट्टै मजा आउँछ। बल्ल बल्ल हप्तामा एक दिन शनिबार आउँछ यार, सुत्नै पाइँदैन, टेन्सन लाग्छ अनि मलाई यार। सो ब्युटिफुल पिपल, अनि अहिले चाहिँ ट्याक्कसँगले तपाईँको पशुपतिमा मैले आधी घन्टा ट्रेनिङ गराएँ, गराएको भिडियो चाहिँ गर्न बिर्सेछु। सो अनि अब म निस्किरहेछु रङ्गशालातिर, गेम छ नि त, अनि कस्तुरीको 6-7 जना जानुहुन्छ। अनि पशुपतिमा चाहिँ त्यस्तो गेम खेल्ने खेलाडी तपाईँको हुनुहुन्न भनौँ न, किनभने यहाँ चाहिँ तपाईँको म्याट स्याटहरूदेखि लिएर सबैको सुविधा छैन। कस्तुरीमा चाहिँ सुविधाहरू पनि राम्रो छ। सो अहिले चाहिँ म जाँदैछु रङ्गशालातर्फ। सो आज पनि गेम छ र भोलि पनि गेम छ गाइज होइन। अनि गेमले त मारेको छ, चार पाँचजना चार पाँचजना गरेर अब यता पशुपतिमा पनि तपाईँको हल खोल्ने चाहिँ योजना गर्दैछु म। सो पशुपतिमा नि हल भइदियो भने चाहिँ दामी हुन्छ क्या, मजा हुन्छ। सो आज म घर पसिनँ, डाइरेक्ट रङ्गशाला जान्छु। घर पस्न थाल्यो भने टाइम बर्बाद भइहाल्छ, त्यही भएर चाहिँ म एकदम चाँडोभन्दा चाँडो घर उहाँ जान्छु। गोप्रोको त ब्याट्री पनि बोक्नुपर्छ होला जस्तो लाग्दैछ मलाई, गोप्रोको ब्याट्री बोक्नु पर्ला त्यसो। ओके गाइज, अब तपाईँहरूलाई म एकैचोटि रङ्गशालामा भेट्छु नि त है, रङ्गशालामै भेट्छु गफ गरौँ। सो फाइनल्ली म रङ्गशाला पुग्न आँटेँ गाइज। रङ्गशालामा बिहानको मौसम यस्तो राम्रो छ है, टक्कै हावा लागिरहेको छ। सो अब म यहाँबाट तपाईँको ठ्याक्क निस्केर सर नमस्कार, जाउँ।
म जाउँ
आराम हुन्छ।
जाउँ
ल आऊ त, ल आऊ, गुड सर नमस्कार। आऊ उता बस, थाहा नै हुँदैन। म फोन गरिहाल्छु नि। ल ल जाऊ उता बस। 4 र 5। 4 र 5, 4 त आउँछ नि त। ल ठिक छ, 4 र 5। सो यही हो तेक्वान्दोको हल गाइज होइन। अब म गेम स्टार्ट भएपछि तपाईँहरूसँग फेरि ल जाउँ। सो म फेरि भ्लग स्टार्ट गर्छु त। सो एभ्रिवान, अहिले चाहिँ स्टार्ट भएको छैन गेम होइन, टक्क तपाईँहरूको खेलाडीहरू आउँदै हुनुहुन्छ। सो अब अलिक टाइम लाग्छ जस्तो छ, अझै आधी घन्टा जस्तो लाग्छ होला। सो केटाकेटीहरू चाहिँ त्यहाँ बसेका छन्, अनि म चाहिँ यहाँ मैले चाबी कहाँ राखेर राखेँ यार बाइकको, अघिसम्म त्यहीँ थियो बाइकको चाबी, बाइकमा छैन। अब हेरौँ कहाँ राखेको छु भन्ने कुरामा चाहिँ गाह्रो पो हुन्छ है क्या यार। चाबी हरायो भने त फेरि अघि म बसेको त यहीँ रहेछ। ए चाबी यहाँ रहेछ, यहाँ चाबी यहाँ झरेको रहेछ नि त यार, चाबी झरेको रहेछ। यस्तै छ जिन्दगी गाइज, यस्तै छ।
काम मैले नाम पठाइदिइसकेँ, तिमीहरू ढुक्क हौ, यहाँ म हो नि त।
खाजा खान हिँड्यौँ हामी अब दाजुभाइ टक्कसँगले होइन, आनन्दले। अब एकछिन टाइम लाग्ने रहेछ, चिया नखाएको टाउको दुखिरहेछ, पुरै ब्ल्याक एन्ड व्हाइट आयो त मेरो त। यस्तै छ जिन्दगानी, पुरै केटाकेटी यति धेरै छन्। कहाँको डोजङ्ग्रो ला कान्छा हालेको यार मलाई त, को कान्छा कता अरे यार मलाई, को को चिन्दिनँ फेरि।
को
ल ल नचिनिकन कान्छा। ल अब जाउँ आज खाउँ।
साइनो लाउनको लागि सुरुमा नागिनको देखाएर मात्रै बोल्ने पऱ्यो नि है।
आएर त देखाएर मात्र बोलौँ भन्नुपर्ने यार।
कान्छा कति हुन्छ थाहा पाइन्छ।
यस्तै छ जिन्दगी गाइज। अब चिया खान्छौँ यहीँ रोकौँ न।
म अब आन्टीकै भन्नु पऱ्यो, आन्टीकै भन्नु
किन कहाँ जानु,
आइन बोक्यो टाइम लाग्छ।
जाउँ न त। यस्तै छ जिन्दगानी। लगाइ जब हामी चिया खान्छौँ, त्यस पछाडि हलभित्र फेरि एकचोटि छिर्छौँ। के छ भाइ,
ठिक छ, अब हामी हिँड्न चाहिँ चिया खान निस्केको, तर हामी दुईजनै अब जङ्गिलो आँटिलो भएकोले चिया सँगसँगै अब बियर खाएर यतै रातिसम्म बस्न सकिन्छ। हस् त।
यस्तो फटाहरूसँग सङ्गत गर्नु छ भने कहाँबाट ल। अब गेम स्टार्ट हुन आँट्यो। अब हाम्रो केटाकेटी यहाँ छन् तिनजना बुम्सेका, एउटा प्रसिद्धि यहाँ छ टिकटकर वान एन्ड ओन्ली, एउटा यहाँ छ विशेषता होइन, एउटा ऋषिका, तिनजना टक्क छ। ल ल ल देऊ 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 मिठो देऊ।
सो अहिले हाम्रो सिद्धिसको गेम पुम्चेको दुईजना केटाकेटी तिनजना थियो हाम्रो कस्तुरीबाट पुम्चेमा। सो तिनजनामा दुईजनाले चाहिँ मेडल हानिसकेका छन्। एउटा ऋषिका खत्री फर्स्ट भयो भने विशेषता सत्याल सेकेन्ड भइसकेको छ। अब फाइटिङको हाम्रो लगभग लगभग पाँचजना जति छन्, तपाईँको चार पाँचजना छन्। अब तिनीहरूको पनि एकछिनमा हुन्छ। सो राम्रो गरे, जे होस् सिकाएअनुसार गरेँ, यतिमै म खुसी छु। यस्तै हो जिन्दगी, गेम खेलो जितो। तर गर्मी बवाल छ। अनि दाइले पुरै मासु बनाउँदै हुन्छ यहाँ, मलाई कागती पानी पनि बनाइदिँदै हुन्छ होइन दाइ? यहाँ कागती पानी हान्दै चारजनाले। अनि त्यस पछाडि यहाँ छ ऋषिका फर्स्ट होइन? कस्तो अनुभव भयो? टिकटकर पुरै स्याड छ होइन? उसलाई के गरेको होइन नानी, उसलाई कसले दिएको अरे त्यहाँनिर?
कसले दिएको?
टिकटकर हुन देख्यो अरे,
ए एउटा दिदी अस्ति अर्को दोजाङको दिदीले यो पनि त टिकटकमा कति भाइरल चाहिँ भन्दै हुन्थ्यो।
भाइरल हो दाइ। तपाईँले पनि यो बहिनीलाई टिकटकमा देखेको होइन दाइ? ल देखेको अरे भाइरल हेर। अब अझ नि एउटा भिडियो त बनाउनु पर्छ होला, यता सेकेन्ड भएछ यो, अनि यसको बाँकी छ।
म खतरा छु।
उसले चाहिँ भर्खर भर्खर नयाँ हो, प्रसिद्धि चाहिँ हारेको छ। अब अर्को पालि के गर्ने? अर्को पालि
जित्ने
रुन थाल्यो क्या हो?
होइन,
ए होइन, यिनीहरू काठमाडौँमा हार्दाखेरि यस्तो रुन्ची पिन्चीहरू, यो रोकी यो रोकी, अब यो आज रुन्छे
रुदिनँ, म खतरा हो।
खतरा हुन्छ भाइरल। म्याम एउटा टिकटक बनाउनु हामी पनि के के गर्यो। ल अब मेडल सेरोमनी हुन आँटेको छ, मेडलहरू दिनुहुन्छ टक्क, अनि हामी जान्छौँ। यताबाट पो आउँदो रहेछ त हामी त। अब धेरै अब मेडल दिने अनि टक्कसँगले हामी यहाँबाट निस्किन्छौँ। जा गयौँ है त। सो अहिले मेडल सेरोमनीको लागि अलिकति टाइम लाग्ने भयो, अहिले फाइटिङ हुँदैछ अनि एकछिनमा हुन्छ अरे। सो म यहाँ बाहिर आइरहेको छु, घाम पुरै गर्मी छ भित्र, अनि भित्र चाहिँ गर्मी खासै छैन। सो टक्क यो रङ्गशालाको कपडाहरूभित्र हो। अनि तपाईँको यहाँ यस्तो छ ट्रेनिङको चाहिँ पुरै फाइट चल्दैछ। हौ आउनु त
हेलो गाइस, हामी चाहिँ गेम सकिसकेको छ।
हामी चाहिँ यहाँ छौँ
के अरे फर्स्ट अनि सेकेन्ड।
फर्स्ट सेकेन्ड, अनि दिदी चाहिँ नयाँ नयाँ भएर केही पनि हुनु भएन, फाइटिङ बाँकी छ।
यहाँ चाहिँ फाइटिङ हुँदैछ अब।
पाल्दैन आउन
पाल्दैन आइ भन
हाई भन्न।
युनिक दाई,
युनिक दाइ फिलहाल बिजी हुन्छ।
श्रेयस दाई।
शेर्पाले हान्दैछ। ल गाइस, अब यहाँ फाइटिङ हुँदैछ। प्रसिद्ध दिदीले भन्नु न केही।
उताबाट यता चाहिँ बनाउन बोल न, बोल, केही हुँदैन।
बोल्नु न। यहाँ बैदिशा चाहिँ हाई भन्दै बैदिशा।
के गर्ने?
हेलो। केही भन्न चाहन्छौ? छैन। छैन नि?
अनि चाहिँ उसको चाहिँ फर्स्ट टाइम फर्स्ट मेडल आएको, मेरो पनि फर्स्ट टाइम सेकेन्ड मेडल आएको। हामीले जहिले गेम जितेको थियौँ थर्डैमा थियौँ।
ऋषिका दिदीको फर्स्ट आएर त्यही भएर ऋषिका दिदी धेरै नाटक पार्दैन। पार्टी पनि चाहियो।
कुल्फी कसरी हो? ओ दाइ कुल्फी कसरी हो? यस्तो घाँस घाँस चिज चाहिँ नखानु नि यार, त चाँडा दिनु नि 20को
20को चाडा 100 रुपियाँ रहेछ, 5वटा आउँछ एउटा मलाई।
5वटा ल गरिदिनु। उतालाई पनि एउटा, ऊ त्यो पनि, ऊ त्यो घाँसलाई।
कसलाई?
यहाँ चाहिँ कुल्फी राजा के खाने? कुल्फी खान डराएको होइन भन्न, पड्काउँछु अनि।
बिडा त हुँदैन। विशेषता दिदी त भन्नु।
ल मस्त कुल्फी हानेर आउनु ल, म गएँ।
हेलो गाइस,
भयो पैसा भयो? त्यो 100 रुपियाँ भरे मलाई रिटर्न चाहिन्छ। 20 रुपियाँ कुल्फी हिसाब गर, हिसाब गर यो कुल्फीको सब पैसाको हिसाब गर्नु पऱ्यो है अहिले, ठिक छ नि? खानाका यिनीहरूलाई त दाइ त खतरा बनाउनु रहेछ।
कुल्फी। प्रसिद्धलाई मैले मम्मीलाई फोन गरिदिएको छु, लिन आउँदैछ।
नाइमा गुरु
नाइमा गुरु, नाइमा गुरु के खानुभएको?
कति हो? नाइमा गुरु
नाइमा गुरुले के खानुभएको?
कति हो?
यसलाई त सबले किनिदिन्छ नि त यार।
म सबको प्यारी हो नि त, नगर्नु न हौ, छ्याउ नगर्नु न।
मेरो गुरु हो नि त।
खानाका काल यस्ता घाँस।
मेरो टोपी पनि खोल्दै गरिनु त मजाले।
गाइज यहाँ चाहिँ फाइट हुँदैछ। अब चाहिँ पाल्देन तामाङको फाइट हुन आँटेको छ।
नगर न, बिग्रिन्छ। बिग्रिँदैन, मलाई गुरुलाई छोडेर ल्याएको।
Hello guys, welcome back to my vlog.
कस्तो लाग्दैछ? जितिन्छ कि हारिन्छ?
जितिन्छ मलाई त खतरा मान्छे, फेरि ब्ल्याक बेल्ट पऱ्यो अरे। Hello guys,
एचो मान्छे युनिक है, आज मेरो टर्न आएन हो, पानी पर्नु थाल्यो। यहाँ हाम्रो पाल्देन भाइ यहाँ डराएर थुप्रो यहाँ मुतिसक्यो होला हौ। अनि ओभर ह्यान्सी देखिसक्यो क्या। को कसो भन्यो मेरो अनुहार आज कालो देखिरहेको छ है, अनुहार सुन्ने जस्तो देखिरहेको छ मेरो आज अनुहार।
होइन उयोमा
यहाँले भ्लग कि मलाई भ्लग बनाउनु होइन। यहाँबाट दिदी
ए हेलो,
आबिसको भाइ
यसपछि हाम्रो पाल्देन तामाङको पालो हो, त्यही भएर पाल्देन तामाङ रेडी भइरहनु भएको छ। डराइ पनि रहनु भएको छ, डराइ पनि रहनु भएको छ। यसपछि पाल्देनको पालो हो, अनि पाल्देन चाहिँ नर्भस भइरहनु भएको छ।
ल ओइ तिमीहरू सबै
ए ऊ पर जा होइन, त्यहाँ भिडियो गर।
जित पाल्देनले, जित पाल्देनले जितो। ढिलो।
फाइनली गाइज निकैजना केटाकेटीको गेम सिद्धिसक्यो, अब दुईजनाको मात्र बाँकी छ। जम्मा हामीमा लगभग दुई तिनवटा मेडल चाहिँ आइरहेछ होइन, दुई तिनवटा मेडल आयो हामीलाई। सो कस्तुरीलाई दुई तिनवटा मेडल आइसकेको छ भने अब दुईजनाको बाँकी छ, एउटा युनिकको र एउटा बैतिसाको। सो केटाकेटीले खाजासाजा पनि खाए, मजाले चिल गर्ने बसिरहेछन्। म बाहिर हावामा आइरहेको छु। सो यस्तै छ, फेरि पनि भ्लग गर्दै गरौँ ल, हेर्दै गर्नु ल। के हेरेको यहाँ हो प्रसिद्धि? अब यसको मात्र बाँकी छ होइन, यसको बाँकी छ। अब यसले के गर्छ अनि युनिकको अरू त सबैको भइसक्यो होइन। गर्मी यहाँ कस्तो हावा मिठो चल्दैछ। ए ल अब जान। Hello everyone and welcome back to my channel.
Hello नमस्कार। आज हामी चाहिँ यहाँनिर 11औं नगर स्तरीय खुल्ला तेक्वान्दो प्रतियोगितामा आएका छौँ। त्यसै गरी हाम्रो भाइ टिकेटी प्रस्थानलाई सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। बेल आइकन अलमा सेलेक्ट गर्नु होला।
टक्क अब ए नबोल्नु एकछिन। अब गेम सिद्धिन आँटो, लास्ट एकजना बाँकी छ। दाइ यहाँ टक्क हुनुहुन्छ होइन, मेरो चाहिँ एकजना खेलाडी बाँकी छ, अरू सबै गइसक्यो।
एकजना होइन, 50जना ए
दाइ चाहिँ आजको रेफ्री, अनि यहाँ हुन्छ जुरी,
हुनुहुन्छ उहाँ यहाँ छ।
अनि म यहाँ छु। यस्तै छ जिन्दगी। पानी पर्न आँटेको छ, गाडाङगुडुङ पुरै गरिरहेछ, न खाना केही पाएको छु। हेर
खान नपारे होला हेर, हड्डी करङ भइरहेको छ।
जाउँ
नमस्कार। आजको यस खेलमा सम्पूर्ण खेलाडी भाइ बहिनीहरू तथा निर्णायक मण्डलज्यूहरू तथा आयोजक कमिटीहरूलाई यो आयोजना गरेर खेलाडीहरूको अन्तर्निहित क्षमतालाई बाहिरी प्रकट गर्नको लागि यस चन्द्रमा तेक्वान्दो जाङले आयोजना गरेको एकदमै राम्रो छ।
गुरुले अब खेलोस् भनेर छोडिदिनु।
त्यसमा हाम्रो कस्तुरी तेक्वान्दो दोजाङले पनि पार्टिसिपेट गरेर यहाँ ल्याउनु भएको रहेछ। उहाँलाई पनि हार्दिक बधाई तथा शुभकामना तथा welcome गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। यता हुन्छ जुरी एकदमै व्यवस्थित, तर यहाँ फेन चाहियो, फेन गर्मी भयो, फेन चाहियो हामीलाई है, ट्याक्क पारेर फेन, त्यसपछि एसी, सारा चिसो अनि गराउनु मजा आउँछ त। हालत पसिना यस्तो भएर कसैले गर्छ गर्दैन भन्ने कुरा म भन्न चाहेँ। ए मरेछ त फेरि के भयो?
मरेको छैन, जिउँदैछ।
ए ल फेन चाहियो, एसी।
यसपछि पुरुष 51 केजीको समूहको खेलहरू सञ्चालन हुनेछ।
हेलो गाइस, हामी चाहिँ यहाँ गर्मीले पीडित हो, गर्मीको पसिना आएर खलबल छ।
पुरुष 51 केजीको समूहमा प्रवीण मगर चन्द्रमा निलो चेस्ट कभर, कालसाङ गुरुङ राजदेवी रातो चेस्ट कभरमा तयारी बसिनु होला।
हुँदैछ,
प्रवीण मगर चन्द्रमा निलो चेस्ट कभर, कालसाङ गुरुङ राजदेवी रातो चेस्ट कभरमा।
धेरै सपिङ हुँदैछ यहाँ। आजको गेम कस्तो हुँदैछ त यसो भनिदिनुहोस्।
कालसाङ गुरुङ,
एकदम राम्रो भएको छ।
कालसाङ गुरुङ।